सम्पूर्णलाई नमन गर्न चाहन्छु। म हजुरहरूलाई भिर मौरी देखाउन गइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो भिर मौरीको चाका हो। म पर्वतमा छु अहिले, पर्वतको डिमुवा नजिकै छु भनेदेखि हजुरहरूलाई भिर मौरी कस्तोमा हुन्छ भनेर देखाउँदैछु है साथीहरू। यो भिर मौरीको चाका र मौरी छ यहाँ, मौरी पनि देख्न सक्नुहुन्छ भनेदेखि यतापट्टि गएर फेरि यतापट्टि देखाउँदैछु हजुरहरूलाई। यो पनि भिर मौरीको चाका हो, यो छोडिसकेको चाका हो भने यो माथिपट्टि हजुरहरूले देख्न सक्नुहुन्छ यो यसमा पुरै चाहिँ भिर मौरीहरू छ यहाँ। यतापट्टि गएर हजुरहरूलाई फेरि यतापट्टि ल्याउँदैछु मैले। यस्तोमा हुन्छ यो भिर मौरी हो, जुन चाहिँ तपाईँको हामीले भन्ने गरेका छौँ। यो पर्वत यस्तो खालको पर्वत छ, हजुरहरूलाई देखाउन गइरहेको छु यो सर्लक्कै। यहाँ चाहिँ भिर मौरीको पोला उडिरहेका छन् मौरीहरू। यतापट्टि गएर फेरि यहाँ पनि छ भिर मौरी, माथिपट्टि झुपुक्क परेर बसेको छ। यहाँ 8-10 घार देख्न सकिन्छ। यो पनि हो, यो हजुरहरूलाई देखाउन गइरहेको छु। यो पुरै यहाँबाट देख्न सकिन्छ। ठुलो पहाड चाहिँ एकदमै ठुलो पहाड छ यो पुरै। देखि भिर मौरी यहाँ छ, माथिपट्टि छ। यसको चाहिँ अब सिजन सुरु भएको छ, यो जेठमा काट्न मिल्छ। Thank you. म पर्वत आएको थिएँ आज। यस्तो डाँडो छ यहाँ, एकदम भिर, यहाँ काट्न एकदमै गाह्रो, माथिपट्टि उसबाट काट्न सकिन्छ, यो एकदमै गाह्रो छ यो। ल thank you.